नमस्कार, सेयर सब्सक्राइब भनिदिनु न उहाँ।
नमस्कार सबैजनाले यो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला।
हो,
यसले पनि दुई चारवटा गर्लफ्रेन्ड घुमाओस्।
घुमाओस् सब्सक्राइब।
चल्छ यहाँ।
हेलो साथीहरू नमस्ते, आज पनि स्वागत छ मेरो नयाँ भिडियोमा है। अनि म चाहिँ हिजो नै लामाको रुममा आएको थिएँ, अनि आज चाहिँ अब जाने बेला भइसक्यो। अनि रुममा चाहिँ कोही पनि छैन, केटाहरू चाहिँ बाहिर लुगासुगा धुन के के गर्न भनेर निस्किसकेको छन् र म पनि टक्क चट्ट परेर, अब चट्ट त के पर्नु है, चट्ट परेर अब काठमाडौँ जानु लागेको, किनभने जागिर खानुपर्ने छ। अनि यता चाहिँ लामाको फोटो सोटो अस्ति बर्थडेको यो चाहिँ मलाई पनि मन लागेको छ क्या साथीहरू। यो प्ले बटन चाहिँ, यो चाहिँ तपाईँहरूले जति लाइक गर्नुभयो, जति कमेन्ट गर्नुभयो, जति सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो, सब्सक्राइबको आधारमा आउने हो कि। यदि यो आयो भने चाहिँ म आफूले आफूलाई धेरै भाग्यमानी ठान्नेछु। अब योभन्दा अघिल्लो भिडियो हालेको त्यसमा जम्मा 40 भ्युज आएको छ। त्यो 40 भ्युज आएर यो 41 आयो भने त राम्रो हो, फेरि यो 39 आयो भनेदेखि त्यो जति नराम्रो केही पनि होइन कि। त्यही भएर अघिल्लो भिडियोलाई त यो भिडियोलाई टपेर जानु पऱ्यो नि भ्युजको आधारमा त। त्यही भएर भ्युज चाहिँ आउनु पऱ्यो क्या साथीहरू। हो, यस्तो चाहिँ साह्रै मन छ मलाई। लामाले टक्क रुम सजाएर राखेको छ।
ए बाबा मलाई
तपाईँलाई स्वागत छ दाइ मेरो भ्लगमा।
हो नमस्ते मेरो भाइ, किन स्वागत गर्यो?
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् न।
ए लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। बिचरा यो भाइको गरिब हो यो,
गरिब मुलालाई यसो दया गरिदिनुहोस्, यसले पनि यस्तै बाइक चढोस् भनिदिनु,
दया गरिदिनु। ओ यसले पनि एउटा बाइक चढोस्, यसले पनि दुई चारवटा गर्लफ्रेन्ड घुमाओस् जिन्दगीमा यार, यसो अनलाइनबाट दुई चार पैसा कमाओस् होइन, सक्दो।
घुमाओस् कमाओस्, सक्दो सक्दो जति तपाईँको अम्ला ठेला नउठुन्जेलसम्म गरिदिनु,
न एकदम औँला ठेला नउठुन्जेल, औँला बाङ्गो नहुन्जेलसम्म ठग्नु पर्यो, गर्नु पऱ्यो है हजुर।
जसरी भयो भने प्लिज गरिदिनुहोस् है। त्यति चाहिँ लामाले भनेको वचन नकाट्नुहोस् नि।
ल म लामाले भने मान्नु पऱ्यो हजुर, लामा जोगीले भने लाग्छ हजुर।
हो ला
हजुर
सानो लामामा अब यही तपाईँको घर जस्तै देखिँदो रहेछ यार अहिले त। फेरि म त झुक्के छु फेरि
यो कुदेर आउँछ हराएर यार, यो के भएको यार बाहुन भित्रबाट एकैचोटि यहाँ आइपुग्यो यार, ऊ छिटेर यार, के भएको छ यसलाई, कुन भूत चढ्या?
अनि त्यो लुगा धुनु न, अनि ठिक्क हुन्छ कि।
गइहाल्ने हो। विनोद दाईको फोन के भयो अरे?
मेरो यार त्यो लाइभ बस्दाखेरि छ नि, आधीले आवाज सुन्ने आधीले नसुन्ने नसुन्ने
आदिले नसुन्ने, तरुणले चाहिँ सुने कि कस्तो त्यो
होइन, त्यस्तो होइन। मलाई त्यो मलाई कस्तो कस्तो तनाव भएर अनि अन्त एउटा मोबाइल किनौँ भनेर हिँडेँ यार। मोबाइल त मेरो नि भाइ 2.5 लाखको जमानाको त होइन, तर अहिले आएर चाहिँ बिग्रियो।
यस्तो भाइरलले चलाउने फोन
हेर्न हजुर, गरिब भएपछि यस्तै हुन्छ हजुर।
गरिब एउटा फोन किनेर त आइफोनै किन्ने त होला नि त्यसो भने
होइन, एन्ड्रोइड किन्ने कहाँ आइफोन किन्नु सकिन्छ हामी जस्तो किन्नु पऱ्यो यार भाइ।
सकिँदैन है दाइ।
ल
बनाइथ्यो दाइ अगाडि नै, अब फोन किन्ने अघिल्लो दिन
हुन्छ भाइ, हुन्छ ल निकाल्छ मेरो भाइ। यसलाई त जहाँ गए नि क्यामेरा तेर्सिहाल्दो रहेछ नि,
कसले रुम अहिले त जसरी भयो नतेर्साइ हुँदैन अनि।
जसरी हुन्छ त्यो बढाउनै पऱ्यो, जस अनलाइनबाट दुई चार पैसा कमाउनै पऱ्यो।
नकमाइ त दाइ हुँदै भन कसम भए।
जान्छ त्यही आफन्तले।
80 पनि आफन्तले हेरेर फेरि अब यो 80 हिजोको
यस्तोलाई तिमीले जबरजस्ती हेर भनेर अब फेरि सेयर गरिदिएर हेरे होला,
त्यो त एक ताल हेरेन भने तिन तालसम्म सिन नहुन्जेलसम्म।
पठाएको पठाइ गर्ने।
त्यो सिन भर त्यो टाउको झर्दैन नि, त्यति बेलासम्म फेरि अर्को सेयर गरिहाल्ने। अब टुङ गरेर त हेर्नु पऱ्यो नि त।
मलाई नै चिन्ता छ, अनि बिहान लौ भन भनेर जबरजस्ती, अनि मोबाइल तेर्स्याउन मन लागिहाल्छ, बोल्न मन लागिहाल्छ हजुर, के गर्नु हेर्दैन पऱ्यो भन्दै थियो, जबरजस्ती छ यार।
ओ हो हो, जबरजस्ती भयो नि हेरिदिनै पर्छ। अब हिजोकोमा 40 भ्युज आएर यसमा 41 आयो भने त ठिकै भयो, 39 आयो भने त मरिगएँ म, होइन त।
ठिकै हो,
त्यही भएर त्यस्तो छ।
हस्
यो पनि अहिले भाइरल हो। नमस्ते भनिदिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् न यार विनोद दाइले।
सब्सक्राइब गरिदिनु निरजको च्यानल।
नमस्ते गरेर के, नमस्ते गरेर गरिदिनुहोस् न यार। के हुन्छ त लामा जोगीले नमस्ते गर्दा के हुन्छ त होइन?
लामा जोगीले त नमस्ते गर्ने नै।
गरिदिनु न दाइ।
के भन्नु त?
नमस्कार, सेयर सब्सक्राइब भनिदिनु न उहाँ।
नमस्कार सबैजनाले यो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला।
हो
भ्लग बनाउँछ अरे।
हजुर सर भनिदिनुहोस् त।
यसको अलि भाउ बढी छ।
अहिले त अनि 50 लाख त फेसबुकबाटै भन्ने हात जोड्नुहोस् न अझै सर।
आमा
सेयर सब्सक्राइब
जबरजस्त चल्छ यहाँ।
ल सेयर सब्सक्राइब चाहिँ गर्नु पर्यो।
सेयर सब्सक्राइब गर्नु पर्यो।
ए जाउँ बाई वान बाई,
मेरो बाइकै हो, कहाँ जाने म त? तपाईँलाई सूर्यविनायक छोडिदिए हुन्छ?
हामी जाने त्यतै त नि मलाई।
ल ल
ल हिँड्न।
जाने हो।
अब विनोद दाई चाहिँ अहिले फोन किन्न जाने रे साथीहरू। अनि म चाहिँ अब अफिस जानुपर्छ, रुम जानु लागेको, अब उतै गएर भेटौँला है। साथीहरू म चाहिँ लामाकोबाट भर्खर रुममा आइपुगेँ अहिले चाहिँ। अनि रुममा चाहिँ अब खाना खाएर काममा जानुपर्ने हुन्छ होइन। अनि रुममा आएको केरा पकाउन हालेको थियो कि, केरा चाहिँ यस्तो भएर पाकेछ होइन, पाकेर अनि माथिमा यस्तो लगभग कालै भएछ, यस्तो भएर पाकेछ। यसलाई खानुपर्छ साथीहरू है, केरा चाहिँ खानुपर्छ। केरा चाहिँ अब कस्तो छ ट्राई गर्छु ल। अलिक बिग्रेछ तर मिठै छ। लोकल मुङ्ग्रे केरा साथीहरू गाउँबाट मम्मीले पठाइदिनु भएको थियो, सासु मम्मीले। अनि पकाउन हालेको थियो, अलिक काँचै थियो र, तर खोइ के भएर अलिक बिग्रे जस्तो भएर, तर मिठो छ। अर्ग्यानिक माल त बिग्रिँदैन कि हत्तापत्ता। दामी राम्रो खाने, बिग्रेर फालिदिनु के छ र। अब चाहिँ अफिस जानुपर्छ साथीहरू, मलाई ढिलो हुन लाग्यो। अफिस जाने, काम गर्ने, टन्न पैसा कमाउने, घर बनाउने। फाइनली आजको हाजिरा पकाएर चाहिँ घर आइपुग्यो साथीहरू। जागिर खाएर आइयो है, टन्न भइयो। अब आजको हाजिरा चाहिँ पाएको। वाउ, बल्ल आइपुग्नु भयो तपाईँ। हिजोदेखि नभेटेर
खाना बनाउनु पर्दैन। नाटक नगर्नु के?
कति सम्झना छ तपाईँको। I miss you बुढी, I miss you. बल्ल आइपुग्नु भयो है। म त हिजोदेखि तपाईँलाई देख्न नपाएर भेट्न नपाएर मरे तुल्य भइगएँ नि सानो।
मलाई खानै पकाएको छैन।
खाना किन नहुनु, टनाटन छ, उ केरा खाउ त। ल बुढीको लागि भनेर साँचेर राखिदिएको मुङ्ग्रे केरा खाउ खाउ।
के अरे? के? केरा त बिग्रिसकेको छ नि।
सबै बिग्रिएको अस्ति नै निकालेको भयो भनेको चाहिँ धेरै भयो।
चुर्ने चुर्ने मरिहाल्छ।
त्यही अलिअलि टुप्पो टुप्पो खाने अनि फेद फालिदिने हो।
भात मात्र पनि।
के गरेको त बुढी आज दिनभरि?
तर म त अगाएको छु, म त सुत्छु अब।
अनि अगाएँ भन्दै सुत्नुपर्छ त, बुढाले के खान्छ याद गर्नु पर्दैन।
के गर्नु?
यो भातै छ क्या बिहानको। अब 100 रुपियाँको मासु ल्याउने, फेरि एक पासी झोल हाल्ने, खाने, सुत्ने।
झन् त्यही खानुभयो।
अनि यो भित्तोमा मैले टक्क फोटोसोटो झुन्ड्याएको कस्तो लाग्यो त तिमीलाई?
उता चाहिँ धुनाउनु पर्छ कि यता उतो माथि भित्तामा त्यो क्यालेन्डरको ठाउँमा चाहिँ फोटो हालौँ, उतो गरेको ठाउँमा पनि फोटो हालौँ क्या।
कता? अनि त्यस्तो
अहिले भयो।
त्यसो भनेर कहाँ होला।
हो।
ठिक छ। यतै पनि मैले फोटोहरू अघि झुन्ड्याएको थिएँ कि टट्ट मिलाएर राम्रै छ।
अफिसबाट आएर काम गरेको
तर मैले आलु पकाउँछु अचार बनाउँछु भनेको थिएँ होइन।
मैले फेरि पत्याएको त थिइनँ नि त।
होइन पत्याएको त थिइनँ मैले बनाएँ, तर त्यहाँ भातहरू तरकारीहरू पनि थुप्रो थियो क्या।
तपाईँको बानी थाहा थियो नि त, मैले त्यही भएर पत्याएको थिइनँ। अनि बहिनी खोइ त?
बहिनी आएको छैन, एकछिनमा आउँछ।
कहाँ गएको?
आज चाहिँ कहाँ गएको होइन कि निरुताकोमा।
शनिबार हो नि त आज, त्यही भएर जानुभयो भनेर। हिजो उता जानुभएको थियो, अनि आज कहाँ जानुभयो? खाने बिउटी गर्छु।
नखाने केरा खाने मान्छे हुँ त म त मासु पो खान्छु। ल साथीहरू, अब हामी चाहिँ अब रात पनि धेरै परिसकेको छ। अब दिनभरि हिँड्यो, खाइयो, अब घुम्यो, अफिस गइयो, त्यस्तै त्यस्तै नै भयो है। अनि अब चाहिँ बिहानको खाना त्यसै छ। मैले बिहान पनि यो गर्मीको कारणले खासै खाना खान मन नलागेर खाना पनि खाइनँ।
अनि त्यो खाना पनि छ, त्यही भएर त्यही खाना खाने सुत्ने। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर सब्सक्राइब त गरिदिइहाल्नुहुन्छ भन्ने आशा राखेको छु। अहिलेलाई यति नै भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै छुट्न चाहन्छु। धन्यवाद, बाई बाई। अब फेरि अर्को भिडियोमा भेटौँला है त।